ल बोल।
सबैमा नमस्कार। र आज हाम्रो एमएनतला निवासी हाम्रो सुबेदार सोमबार बहादुर थापा र उहाँका श्रीमती पुष्पा थापाको लगन जुरेको भन्दाखेरि बिहा गरेको वेडिङ भएको चाहिँ आज 25 साल पुरा भएछ। र आजको दिनलाई उहाँले सिल्भर जुब्लीको रूपमा मनाउनको लागि हामी सबैलाई इष्टमित्र सबै आफ्नो आफन्तहरूलाई उहाँले निम्ताएको छ र उहाँले अब केक काट्नु हुनेछ र हामी थपडी बजाएर उहाँलाई स्वागत गर्नेछौँ। ल
एकछिन, केक काटेपछि, एकछिन एकछिन, केक काटेपछि
बत्तीवाला यता
ल बत्ती बालेर स्टार्ट।
हाम्रो नि निकाल न।
सबैको आओस् है।
दुईटा हात एउटै बनाएर केक काट्नु होला गएर। सबै गाउँको इष्टमित्र साथै परिवारबाट सुखद जीवन अनि दुईजनाले एउटा हात बनाएर काट्नु होला केक। र यसरी नै 50 सालको डायमन्ड जुब्ली पनि खान पाऊँ।
यसरी उयो गरेर यहाँ राखिदिनु।
सुबेदार थापा के? थापा के? यसरी नै अब केक काट्नु हुँदैछ। दुईटा हात एउटै बनाएर, दुईटा मुटु एउटै बनाएर अब केक काट्नु होला। सबैले
बधाई छ 50।
लु अब केक अब खाऊ खुवाउ दुईजनाले खुवाउनु पर्यो। यसरी नै फेरि हामीले 50 सालको डायमन्ड जुब्ली मनाउनु पाऊँ र उहाँलाई सुखद भविष्य अनि राम्रो जीवनको लागि हामी फेरि पनि शुभकामना दिँदैछौँ। र यति भन्दै म राजेशलाई बिदा दिन चाहेँ। धन्यवाद। ल थापा के पुष्पा थापा के? ल सक्यो, अब कार्यक्रम सुरु गर्नुपर्छ किनभने कार्यक्रममा ढिलो भइसकेको छ। किनभने बाढीले बाटो धेरै क्षतिग्रस्त पुऱ्याएको हुनाले आउनु सकेन र हामीले गुलसन राईलाई चाहिँ बोलाएको छौँ। कार्यक्रम सुरु गरौँ होला।
कान्छी एउटा बाँधेर बस।
लगाउनु पर्छ, मालाहरू लगाउँ। ल लु है, लु है।
शनिबार भयो हो, त्यो लगाए बाँधे जस्तो गर्नु न।
ल
यता फर्किन अनि हाँसो हाँसो।
अब त बाँच्यो। यसरी फेरि पनि 50 सालको वरमाला यसो लगाएको हुनु पाऊँ।
हाँसेर लगाऊ। अब हेर हेर गरेर दुईजना हेर दुईजना हेर।
ल ल ल हान्ने गर न
अलिक नजिक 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 नजिक।
ल ल ल ल मामा ल ल
ह्याप्पी एनिभर्सरी भन्नु पऱ्यो नि त। ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भन्नु ल
भयो भयो भयो। अब अँगालो मारेर अँगालो मारेर टाढो टाढो भयो।
ल अलिकति।
ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी भनौँ सबैले।
जीवनमा कसैको पनि
ल
नानीलाई ढोके ल्याएको छ नि।
ल हाम्रो
होइन,
आज त हुन्छ हौ। आमालाई लगाइदिनु न पहिला।
यसो वरिपरि आओस् न जनता है, बिहेमा सहभागी।
दसैँ नानी बिहा।
ल
कताबाट राम्रो
ल त
अब अलिकति सानो हुन्छ। आज उहाँ लजाइदेखि होला नि।
माला अलिक यसरी हाल्नु पर्ने भयो।
अब हामी लगाइदियो।
यो के अरे?
ल
आज पो बिहे बल्ल भयो अरे। ल भित्री झरौँ अहिले यहाँबाट।
डिस्टर्ब गर्छ है। ल हवस्, त्यो त फोटो त निकालेर
ल ल
हो त्यस्तै। ल
किराले टाउकाभरि।
मेरो फोन ए यहाँ छ।
दाजुले हालिदिनुहुन्छ मजाले।
लोखण्डे र लोखण्डे खोइ कहाँ गयो?
लगन्टे लोखण्डे अब यत्रो यत्रो भइसक्यो, अब कहाँको लगन्टे खोज्नु जानु?
छैन। के हुन्छ अन्त भएछ?
सानो अङ्कल बसिदिनु न।
अम्मै म बसिरहेको छु त अन्त उहाँ।
ल रोहित दा बस्दा, रोहित र सुधा बस्दा हुन्छ।
यता बसिरहनु भएको छ त।
लोकन्ते उहाँ बसिरहेको छ बढी।
लोखण्डे बसेको के?
जेठाज्यू।
वाह
वाह वाह वाह।
अब त वाल भयो नि, फोटो मात्रै
अँ यहाँ मसँग छ।
आमा म सुभाषको छोरा सानो।
ल ल केटाकेटीलाई
ए अँ
ल।
लु
खिचिदिनु
खाइसक्यो त सोनु र सचिन।
बढी बसेको बसे ल।
हुँदैन।
तिम्रो गिफ्ट मात्रै दिने अरे, टिका नलाउने अरे।
टिका मात्रै लाउनु। ल ल,
होइन देऊ न त्यो गिफ्ट देऊ न, त्यो गिफ्ट देऊ न, गिफ्ट देऊ न।
जा सचिनलाई बोलाउ त। बाजु अलिकता।
म अहिले फोटो खिच्ने बेला भएको छ, सक्यो र?
कान्छे
टिका हामीले लाउन मिलेन।
त्यहाँ हेर्नु है, खोलेर हेर्नु है। ए
ओइ सोनु,
ल मेरा मामाको अझै प्रमोसन होस् है। के हुन्छ ल फुल चाहिँ लगाइदिनु पऱ्यो माइजूलाई। फुल त हुन्छ हौ माइजू।
फोटो खिची ए दिपक मेरो फोटो खिच्दैन हौ।
ल हौ ल
ए छिटो न।
एकछिन ल, हामीले कान्छीको फोटो खिचिहाल्छु म अहिले। भिडियो नि कान्छी।
सचिन खोइ क्यामेरा।
क्यामेराम्यान
भाइ लेखेर हेर्दैन हेर्दैन।
ल ल ल ल ल आउनु आउनु, अहिले आउँछ फोटो सेसन यहाँ आउनु।
ल ल ल भयो भयो। ल निस्क।
म यहाँ कान्छीलाई हेप्यो।
भ्याइयो तर
नाक पुस्दै गर, नाक पुस्दै गर, रातै भइसक्यो। सुगा जस्तो देख्छ नि फेरि।
कस्तो
बत्ती पनि हेर्नुहोस् है, डढ्छ है पछि फेरि।
अँ।
बत्तीले फेरि सुक्कै डढ्यो भने त यो अर्कै हुन्छ नि फेरि खेला।
किन के क्लियर गर्नु?
पहिला एउटा देऊ।
भाइले
भयो।
भाइको दिपा त बोल्दैछ।
लक्ष्मी निकाल भाइ। 25 ह्याप्पी एनिभर्सरी। अब फेरि सिल्भर जुब्ली भयो, अब गोल्डन जुब्ली मनाउला।
फोटो निस्क्यो होला।
हनरी क्याप्टन भएर आउने मेरो भाइ। अनि पुष्पाको पनि भाग्य राम्रो होस्, आयुष्मान एकदमै।
माम।
ल
25औं सालगिरहको लाखौँ बधाई छ भाइ बहिनीलाई। ल
है लाइट हो।
दुले राजा।
भाइ आउनुहोस् है यहाँ। जति नै
शनिबार आज लगाएर टिका एउटै हो सबै।
उल्टी।
यो होइन, यो होइन त।
बोल न, खोइ हौ सानो दाजु बोल।
रेडी। यता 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 हेर्नु न।
हामी चाहिँ जान्छौँ ल।
रेडी, यता
एउटा फल दियो भनेदेखि भइहाल्यो।
लु, यता।
रेडी रेडी।
रेडी।
ल
आमामामा,
दामी।
ए फेरि ए साली हो कि कहाँ बस्नु?
साली है दिदी ज्वाइँ।
त्यही त। रेडी।
रेडी।
यता रेडी। ल।
दामी।
ल सक्यो अब।
ल जानु न। तपाईँहरू यहाँ रेडी छ नि? ए ल एकछिन है, ल दुईजना सँगै रेडी यता। ल ल ल रेडी। यता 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 हेर, यता हेर्नु न यता। अलिक आउनु दाजु। रेडी। दामी। कस्तो अब तपाईँ यति राम्री छ, ननिकाले पनि हुन्छ तपाईँलाई त, त्यति निस्किहाल्छ। यता हेर्नुहोस्। लु दुईजना सँगै, दुईजना रेडी।
झरेट गर्ने।
मजाले दिनुहोस् नाना भटभटाउँदै। अर्को 50 सालमा पनि आउनु भन्दै दिनु न हौ, बोल्नु पनि
ए एकैचोटि दसैँको पनि हो भएको त। टिका राम्रो छैन अरे योपालि, शनिबार हो।
सानो मान्छे
लेडिज पार्टी सबै।
लु लिखा दिनु बिर्सिन्छ नि फेरि। यता हेर्नु है, अलि उता जानु न, नलजै किन।
मैले लिइसकेको छु। हुन्छ। सन्चै दिदी, सन्चै। यो चाहिँ हामीले दुईजना ढुङ्गा छ है, ढुङ्गा छ। ल ल।
दाजु चाहिँ फोटो खिच्न आएको।
मोबाइल छ।
Thank you सम्झिनु भएकोमा।
घटेर ब्राइडले तिमीलाई ब्राइडले आफै घटेर आउँदैछ है। अटाइन त हौ मेरोमा त। ए उठिहाल्नु भयो त।
सकेर होला, फोटो धेरै भयो होला नि त।
भति सबैलाई लगाइदियो है।
Happy jubilee. रिलमा आउँछ है। भिडियो गरेर घुमाएपछि सबैतिर है। कहाँ खिच्नु फोटो होइन भिडियो। बेहुलीलाई के को हतार हो?
बेहुलीलाई सक्छ कहाँ त लागिसक्यो अनि
खै त बेहुली रुने काम पनि भएन आज त।
त्यही त हौ, बेहुलीलाई फुलै न।
हतार भइगयो है।
ल हामी दाजुहरू खिचौँ न, खै दाजु र मेरो।
भरे तपाईँहरूले हेर्न पाउनुहुन्छ। नाच रमाइलो हो नि त, गाउँटोल मिल्यो भने रमाइलो हुन्छ नि।
राजेश राई जति पनि हामी अघि भेला भएको छौँ, उहाँ हाम्रो सुबेदार सोमबहादुर थापा र श्रीमती पुष्पा थापा, एमएन तराई निवासी, बागडोग्रा निवासीको उहाँ आजको उहाँको सिल्भर जुब्ली एनिभर्सरी थियो 25 सालको, र राम्ररी मनायो। र अब अन्तमा चाहिँ हामी आइपुगेको छौँ र यो अन्तिम क्षण हो। र तपाईँहरू सबै इष्टमित्र नेपालबाट र इन्डियाबाट जो गाउँको आउनुभयो सबैलाई उहाँहरूले धेरै धेरै धन्यवाद टक्नु भएको छ। र यसै गरी फेरि पनि उहाँलाई हामी उहाँको उज्जवल भविष्यको दीर्घायुको कामना हामी गर्दैछौँ। सबै गाउँवासी इष्टमित्र सबैले मिलेर हामी उहाँलाई धन्यवाद टक्राउँछौँ। यसरी नै अर्को आउँदो 50 सालको पनि हामीले गोल्डन जुबिली खानु पाऊँ भन्दै यो आजको यो जुन चाहिँ सिल्भर जुबिलीको कार्यक्रम यही नै सम्पन्न गर्दछु। धन्यवाद।
हस् ल, के अरे शुभ नाम भन्नु त हजुरको?
मेरो नाम चाहिँ राजेश राई चामलिङ हो।
हजुर हजुर हजुर
एमएन तराई बागडोग्रा निवासी हो, दार्जिलिङ जिल्ला पर्छ मेरो।
हजुर। यो चाहिँ आज जुन सिल्भर जुबिली मनाइयो होइन, एनिभर्सरी हाम्रो पुष्पा र समर थापा उहाँहरूको निवासमा होइन आज मनाइयो होइन।
हजुर हजुर, सोमबर हजुर थापा। हजुर हजुर हजुर,
यो चाहिँ कुन ठाउँमा पर्छ?
यो चाहिँ हाम्रो एमएन तराई बेलगाजी पोस्ट अफिस हो, बागडोग्रा ग्राम पञ्चायत र जिल्ला चाहिँ दार्जिलिङ हो।
हजुर, यो चाहिँ एकदम यहाँ साह्रै रमाइलो ढङ्गले मनाउनु हुँदो रहेछ होइन।
हामी यस्तै गर्छौँ हर साल, कसैको पर्छ हाम्रो कौममा समाजमा जसको पर्छ हामी यसरी नै मनाउँछौँ।
हजुर, यहाँ चाहिँ कति चाहिँ नि हजुर पनि भूपू सैनिक हुनुहुन्छ?
हजुर हजुर, भूपू म एएसआई राजेश राई हो, एसएसबी।
हजुर, कति वर्ष सेवा गरेर कहिले पेन्सन हुनुभयो?
म चाहिँ 22 साल सेवा भारतीय सेनामा सेवा गरेर चाहिँ म चाहिँ 2016मा चाहिँ पेन्सन।
2016मा अवकाश हुनुभयो, पेन्सन।
हजुर हजुर हजुर
ए, पेन्सन जीवन बिताइरहनु भएको छ।
हजुर।
यहाँ चाहिँ कति परिवार जस्तो चाहिँ यहाँ बसोबास छ यो एमएम तराई होइन?
यो एमएन तराईमा 400 घर छ, तर हाम्रो आफ्नो आफ्नो समाज छ।
हजुर,
यो चाहिँ हजुर, यहाँ चाहिँ हाम्रो भूपू समाजको 100 घर जति छ।
400 घर भूपू समाजको चाहिँ।
हजुर हजुर,
यस्तो कार्यक्रमहरू गर्दा चाहिँ तपाईँहरू कति परिवार चाहिँ यसरी भेला हुनुहुन्छ?
सबै भेला हुन्छ, प्रायः प्रायः सबै भ्याउने चाहिँ सबैले निम्त्रण गर्छौँ, तर हजुर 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 हजुर
प्राय लगभग 100 परिवार, 100 घरहरूमा होइन भेला हुनुहुन्छ है।
यसरी नै के कस्तो कस्तो कार्यक्रमहरू भन्छ, जस्तो बर्थडे, एनिभर्सरी है, विवाह।
हजुर हजुर हजुर, सबै बर्थडे एनिभर्सरी, पास्नी भयो तपाईँको, भात खिलाइ, पास्नी, गुन्यु चोलो सबमा हामी जान्छौँ।
हजुर, प्रायः सबै नेपाली नै हुनुहुन्छ यहाँ?
हामी सबै नेपाली हुन्छ, हामी कुनै जातको रोकटोक छैन, त्यो अन्य जातिमा हामी जाँदैनौँ।
हजुर हजुर
तर हामी जुन चाहिँ उयो छौँ, अब ख्रिस्टानको अलग्गै छ होइन, मुस्लिमको अलग्गै छ हो, बुद्धिस्टकोलाई बोलायो भने पनि जान्छौँ हामी, बुद्धिस्ट पनि हाम्रै हो, अरूकोमा जाँदैनौँ।
हजुर हजुर एकदम रमाइलोसँग मनाउनु हुँदो रहेछ है।
सबै सबै सबै
साह्रै चाहिँ नि रमाइलो लाग्यो हामीलाई पनि।
हजुर हजुर
हामी नेपालबाट यहाँ चाहिँ नि हाम्रो साली साडुभाइको आमन्त्रणलाई स्वीकारेर आएका थियौँ है। अत्यन्तै रमाइलो लाग्यो, साह्रै रमाइलो गर्नुहुँदो रहेछ है।
हजुर हजुर,
हामी पनि आज पर्न गएको सुबेदार एसपी थापा र पुष्पा थापाको 25औँ वैवाहिक वर्षगाँठ अर्थात् 25th anniversary वैवाहिक रजत महोत्सवको अवसरमा उहाँहरूको सुख, शान्ति, समृद्धि तथा सुखद दाम्पत्य जीवनको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद तपाईँको आरबी च्यानललाई फेरि पनि म धेरै धेरै धन्यवाद टक्राउँदैछु।
धेरै धेरै धन्यवाद।
धन्यवाद,
ल हवस्, धन्यवाद, नमस्कार। ल ल।
thank you.